कार्यक्रम स्वास्थ्यमा सरलीकरणमा तपाईलाई स्वागत छ। कार्यक्रम स्वास्थ्यमा सरलीकरण लिएर उपस्थित भएको छु म नारायण पाण्डे। कार्यक्रम स्वास्थ्यमा सरलीकरण तिलोत्तमा एफएम 96.4 मेगाहर्जको सहकार्यमा पाल्पामा रेडियो कुटुम्ब 97.8 मेगाहर्ज र सामुदायिक रेडियो जलजला 96.4 मेगाहर्जबाट पनि सुन्न सक्नुहुन्छ। कार्यक्रम स्वास्थ्यमा सरलीकरणको उद्देश्य आम जनसमुदायमा रहेका स्वास्थ्य सम्बन्धित जिज्ञासा मेटाउनु हो। हामी कार्यक्रम स्वास्थ्यमा सरलीकरणमा रहेर विभिन्न विशेषज्ञ डाक्टरसँग स्वास्थ्य सम्बन्धी विभिन्न विषयमा रहेर छलफल गर्छौँ। सँगै तपाईहरूलाई पनि विशेषज्ञ डाक्टरहरूसँग जोड्छौँ। कार्यक्रम स्वास्थ्यमा सरलीकरणको प्रायोजक दीर्घायु हस्पिटल प्राली मणिग्राम रहेको छ। कार्यक्रममा सहभागिताको लागि 071 562 610मा तपाईहरूले सहभागिता जनाउन सक्नुहुन्छ। अब लागौँ आजको विषयवस्तुतर्फ। आज हामीसँग हुनुहुन्छ जसवन्त सिंह। कार्यक्रममा स्वागत गर्दछु डाक्टर जसवन्त सिंहलाई। नमस्कार डाक्टर साहब।
नमस्कार नारायणजी।
अहिलेको आधुनिक स्वास्थ्य प्रणालीमा प्राकृतिक चिकित्साको महत्त्वको बारेमा प्रश्न पारिदिनु हुन अनुरोध गर्दछु भनेर प्रश्न सोध्नु भएको छ।
प्रश्नको लागि धन्यवाद नारायणजी। अहिलेको समयमा स्वास्थ्यको अर्थ केवल रोगी र रोगबाट ग्रसित नहुनु होइन। शरीर, मन र आत्माको सन्तुलनमा रहनु नै हाम्रो साँचो स्वास्थ्य हो। विश्वभरका मानिसहरू अहिले रोगको उपचारभन्दा रोग नहोस् भन्ने रोकथाममा ध्यान दिन थालेका छन्। यही सोचलाई अगाडि बढाउने प्रणाली हो हाम्रो प्राकृतिक चिकित्सा। यसमा प्राकृतिकको सहयोगले शरीरलाई आफै निको हुन दिने परिस्थिति सिर्जना गरिन्छ। बिना कुनै औषधि र त्यसको नकारात्मक प्रभाव बिना हामी शरीरलाई ठिक गर्ने कोसिस गर्छौँ। WHO को अनुसार स्वास्थ्य भनेको शारीरिक, मानसिक, सामाजिक कल्याणको पूर्ण अवस्था हो। केवल रोग वा अशक्तताको अनुपस्थिति मात्रै होइन। यसमा स्वास्थ्यको मुख्य चार परिपूरकहरू हुन्छन्। यदि यी सबैको अनुपात राम्रो भए मात्रै हाम्रो व्यक्ति स्वस्थ मानिन्छ। यसमा चाहिँ फिजिकल भनेको हाम्रो शारीरिक, मेन्टल मानसिक, सोसियल सामाजिक र स्पिरिचुअल आध्यात्मिक रूपमा मान्छे स्वस्थ भएको हुनुपर्दछ। अहिलेको आधुनिक स्वास्थ्य प्रणाली पनि बिस्तारै रोगको उपचारभन्दा बढी रोग नै नलाग्न दिन र स्वास्थ्यमा प्रवर्धनको जोड दिइरहेको छ। मानिसहरूमा पनि बिस्तारै आफ्नो स्वास्थ्यप्रति जनचेतना र जागरुकता बढ्दै गएको छ, जसले स्वास्थ्य जीवनको लागि प्राकृतिक जीवनशैली, आहार र योगमा बढी जोड दिन्छ। प्राकृतिक चिकित्साको उद्देश्य औषधि बिना रोगको उपचार, शरीरको चौतर्फी विकास जस्ता भावनाले संसारमा यसको महत्त्व बढ्दै गएको छ।
कार्यक्रम स्वास्थ्यमा सरलीकरण तिलोत्तमा एफएम 96.4 मेगाहर्जको सहकार्यमा पाल्पामा रेडियो कुटुम्ब 97.8 मेगाहर्ज र सामुदायिक रेडियो जलजलाबाट सुन्न सक्नुहुनेछ। डाक्टर साहब, अर्को प्रश्न रहेको छ, आधुनिक चिकित्साको व्यापकता हुँदाहुँदै पनि प्राकृतिक चिकित्सामा बढ्दो आकर्षण किन यति धेरै आकर्षण रहेको छ भनेर उहाँले प्रश्न सोध्नु भएको छ।
हाम्रो प्राकृतिक चिकित्सा एउटा उपचारको पद्धति मात्रै नभई जीवन जिउने तरिका हो र अहिलेको आधुनिक समयमा लाइफस्टाइल डिजिज, जीवनशैलीसँग सम्बन्धित रोगहरू जस्तै मधुमेह, उच्च रक्तचाप, मोटोपन, मानसिक तनाव जस्ता रोगहरू बढ्दै गइरहेको छ र सही जीवनशैलीले यी रोगहरूबाट हामीलाई जोगाउँछ। जथाभावी औषधिको प्रयोगले शरीरमा साइड इफेक्ट देखिएको छ। मानिसहरूले अहिले केमिकल भन्दा प्रकृति र सुरक्षित उपाय खोज्दैछन्। स्वास्थ्य प्रणाली पनि अब रोगको रोकथाममा बढी जोड दिन्छ। यसैले गर्दा रोग लाग्ने सम्भावना नै नष्ट हुन्छ। त्यसैले प्राकृतिक चिकित्साको आवश्यकता अहिलेको समयमा धेरै बढ्दै गइरहेको छ।
अर्को प्रश्न रहेको छ डाक्टर साहब, आधुनिक चिकित्सा र प्राकृतिक चिकित्साको साथसाथै उपचार गर्न मिल्छ कि मिल्दैन? प्राकृतिक चिकित्साको आवश्यकता कति छ भनेर प्रश्न सोध्नु भएको छ।
अहिलेको समयमा प्राकृतिक चिकित्साको महत्त्व बुझेर धेरै अस्पताल र स्वास्थ्य केन्द्रहरूले योग, आयुर्वेद र प्राकृतिक चिकित्सालाई आधुनिक उपचार पद्धति मोडर्न मेडिसिनसँग पनि जोडेर उपचार दिन थालेको छ। उदाहरणको रूपमा डायबिटिज बिरामीले औषधि लिन सक्छन्, तर योग, हाइड्रोथेरापी र प्राकृतिक खानाले इन्सुलिन सन्तुलनमा ल्याउन मद्दत गर्दछ र बिस्तारै औषधि नै नखानुपर्ने अवस्थाको सिर्जना गरी प्राकृतिक जीवनशैलीको महत्त्वलाई बलियो पार्छ। अहिले भइरहेको आधुनिक अनुसन्धानमा योग, प्राकृतिक जीवनशैली र आहारको भूमिका एकदमै महत्त्वपूर्ण भएको पुष्टि भइरहेको छ। त्यसैले आधुनिक चिकित्सा र प्राकृतिक चिकित्सा मिलेर काम गर्यो भने मानवको जीवनशैली सुध्रिँदै जान्छ र एउटा स्वस्थ समाजको विकास हुन्छ।
डाक्टर साहब, योग र प्राकृतिक चिकित्सा परम्परागत हो या वैज्ञानिकमा आधारित रहेर उपचार गरिने विधि हो भनेर सोध्नु भएको छ।
योग, फास्टिङ, हाइड्रोथेरापी, एक्युपङ्चर विद्याहरूमा चाहिँ अहिले धेरै क्लिनिकल स्टडी र रिसर्चहरू भइरहेको छ। यदि हामीले गर्ने प्रत्येक उपचारमा वैज्ञानिक प्रमाण जोड्यो भने भविष्यमा हुने नीति निर्माणमा पनि प्राकृतिक चिकित्सा सहजै समावेश हुन्छ। अहिले प्राकृतिक चिकित्सा सम्बन्धी धेरै रिसर्चहरू संसारमा भइरहेको छ। तपाईँहरूले गुगल स्कलर, पबमेड जस्ता साइटहरूबाट पढ्न सक्नुहुन्छ। म तपाईँलाई केही रिसर्चहरू सुनाउन गइरहेको छु, जस्तै मधुमेहमा योग र प्राकृतिक उपचारको प्रभाव। दीर्घकालीन ब्लड सुगर नियन्त्रणमा योग र नेचुरोप्याथीको प्रभावकारी भएको अध्ययन देखाएको छ। मोटोपनमा पनि योग र प्राकृतिक उपचारको एकदमै भूमिका छ, जसले वजन, रक्तचाप र कोलेस्ट्रोल घटाउन पनि मद्दत गर्दछ। प्राकृतिक उपचार तथा योग अस्पतालमा आउने बिरामीहरूको रोग प्रोफाइल पनि घटाउन मद्दत गर्दछ र उनीहरूको लाइफस्टाइल पनि राम्रो गर्न मद्दत गर्छ। यसमा हामीले दीर्घायु वृद्धि गर्नको लागि नेचुरोप्याथीको भूमिका पनि एकदमै महत्त्वपूर्ण छ। बुढ्यौली ढिला पार्ने र प्रतिरक्षा बल बढाउने विषयमा पनि नेचुरोप्याथीमा रिसर्चहरू भइसकेको छ र प्रुभ पनि भएको छ। दुखाइ व्यवस्थापनमा योग प्रयोग गर्ने बिरामीहरूको विशेषता यसले पेन रिलिज गर्न पनि मद्दत गर्छ र एन्जाइटी, चिन्ता रोगमा पनि प्रकृति र योगको एकदमै ठुलो महत्त्वपूर्ण भूमिका छ। एउटा बिरामीले 15 दिनमा उपचार लिएपछि उसको रोग र चिन्ता एकदमै हटेर गएको रिसर्चले देखाएको छ। उच्च जोखिम भएको गर्भवती महिलामा पनि रोगको प्रभाव छ भने पनि योगाको थ्रुबाट हामीले तनाव कम गरेर, बीपी र जटिलता कम गरेर उसको गर्भको बच्चालाई सुरक्षित साथ गर्न सक्ने रिसर्चले देखाएको छ। अरू डिप्रेसन जस्ता रोगहरूमा पनि योग र प्राकृतिक चिकित्साको एकदमै ठुलो भूमिका रहेको छ। अहिले हाम्रो हातखुट्टा दुख्ने बाथ रोग, रुमेटोइड आर्थराइटिस भनेर पनि भनिन्छ। यसमा पनि योग र प्राकृतिक उपचारमा हाइड्रोथेरापी, मसाज, डाइट र योगा मिलाएर 15 दिनमा सुजन तथा आरए फ्याक्टरमा पनि कमी देखिएको केस हामीसँग प्रुभ छ। अरू पनि यस्ता धेरै किसिमका रिसर्चहरू भएको छ जसले गर्दा योग र प्राकृतिक चिकित्साको महत्त्व अहिलेको संसारमा बढ्दै गएको छ।
कार्यक्रम स्वास्थ्यमा सरलीकरण तिलोत्तमा FM 96.4 मेगाहर्जको सहकार्यमा पाल्पामा रेडियो कुटुम्ब 97.8 मेगाहर्ज र सामुदायिक रेडियो जलजलाबाट सुन्न सक्नुहुनेछ। डाक्टर साहब, अर्को प्रश्न आएको छ के भविष्यमा अस्पतालहरूमा आधुनिक उपचारसँगै प्राकृतिक चिकित्सा पनि अनिवार्य रूपमा समावेश हुन सक्ला या हुन नसक्ला भनेर सोध्नु भएको।
हो, अहिले भविष्यमा अस्पतालहरूमा आधुनिक उपचारसँगै प्राकृतिक चिकित्सा पनि अनिवार्य रूपमा समावेश हुन सक्छ। अहिले होलिस्टिक हेल्थ भनेको सम्पूर्ण स्वास्थ्यको माग बढ्दै गएको छ। आजको पुस्ता केवल रोग हटाउने नभई तनाव घटाउने, रोगको रोकथाम गर्ने र स्वस्थ जीवनशैली अपनाउने कुराहरूमा धेरै फोकस गर्छ। अमेरिका, युरोप, अस्ट्रेलिया, भारत जस्ता देशहरूमा इन्टिग्रेटिभ हस्पिटलको स्थापना भइरहेको छ, जहाँ एलोप्याथी, नेचुरोप्याथी र आयुर्वेदा एकसाथ प्रयोग हुन्छ। यो मोडेल नेपालमा पनि विस्तार गर्न जरुरत देखिन्छ। भविष्यमा आधुनिक उपचारसँगै प्राकृतिक चिकित्सालाई पनि अस्पतालमा समावेश गर्न सम्भावना धेरै बलियो छ र यसले हाम्रो स्वास्थ्यलाई सुधार गर्दै लैजान्छ।
प्राकृतिक चिकित्सा प्रयोग गर्दा के बिरामीहरूले खाइरहेको औषधि छोड्न सक्छन्?
प्राकृतिक चिकित्सा सहायक भूमिका खेल्छ भनेको यो सपोर्टिभ मेडिसिन हो। प्राकृतिक चिकित्साले रुट कजमा काम गर्छ भनेर यसले चाहिँ हाम्रो रोगलाई सप्रेस गर्नुभन्दा बेसी यसले हामी जरैदेखि निर्मूल पार्ने काम गर्छ। छाला, पाचन, हर्मोन, नर्भस सिस्टम सबैलाई सन्तुलनमा ल्याउने काम गर्छ। जब शरीर स्वस्थ बन्छ, औषधिको आवश्यकता स्वतः घट्दै जान्छ, तर चिकित्सकको निगरानीमा मात्रै गर्नुपर्ने हुन्छ। औषधि घटाउने चाहिँ 3 शर्तहरू छन्। त्यो पुरा गरेर हामीले प्राकृतिक चिकित्साबाट औषधि छोडाउन मिल्छ। हामीले नियमित रूपमा परीक्षण गर्नुपर्दछ। बीपी, सुगर, थाइरोइड, लिपिड आदि सुधार हुँदै गएको छ भने चिकित्सक योग नेचुरोप्याथीले सुरक्षित भनेर अनुमानित दिएको छ भने मात्रै हामीले औषधि छोड्न मिल्छ। तथा बिरामीले जीवनशैली पूर्ण रूपमा परिवर्तन गरेको छ भने, जस्तै उसले प्राकृतिक भोजन अपनाएको छ, उसले नियमित रूपमा योग गरिरहेको छ, उसको तनाव व्यवस्थापन भएको छ तथा उसको पर्याप्त निद्रा पुरा भएको छ। यसमा इक्जाम्पलको रूपमा लिन सकिन्छ, यदि हामीलाई डायबिटिज अर्थात् मधुमेह रोग छ भने हामीले योग र आहार सुधार गर्यौँ भने हाम्रो बिस्तारै वेट लस हुँदै जान्छ र हामीले मेडिसिनको डोज घटाउँदै जान्छौँ र बिस्तारै औषधि नदिने पनि अवस्था आउँछ। यसका साथै हामीले बीपी, उच्च रक्तचापमा नियमित प्राणायामको प्रयोग गरेर 5 देखि 7 किलो वेट घटायो भने बिस्तारै हाम्रो औषधिको डोज घट्दै जान्छ र पछि हामीले औषधिको सेवन नै गर्नु पर्दैन। त्यही भएर प्राकृतिक चिकित्साको योग प्रयोग गरेर हामीले औषधि बिस्तारै घटाउँदै लग्नुपर्छ, किनभने औषधिको एकदमै धेरै साइड इफेक्ट हुन्छ र हामीलाई दीर्घकालीन रूपमा धेरै समस्याहरू देखिन सक्छ।
तपाईहरू सुन्दै हुनुहुन्छ कार्यक्रम स्वास्थ्यमा सरलीकरण। कार्यक्रम स्वास्थ्यमा सरलीकरण लिएर उपस्थित भएको छु म नारायण पाण्डे। कार्यक्रम स्वास्थ्यमा सरलीकरण तिलोत्तमा एफएम 96.4 मेगाहर्जको सहकार्यमा पाल्पामा रेडियो कुटुम्ब 97.8 मेगाहर्ज र सामुदायिक रेडियो जलजलाबाट सुन्न सक्नुहुनेछ। कार्यक्रम स्वास्थ्यमा सरलीकरणको उद्देश्य आम जनसमुदायमा रहेका स्वास्थ्य सम्बन्धी जिज्ञासा मेटाउनु हो। हामी कार्यक्रम स्वास्थ्यमा सरलीकरणमा रहेर विभिन्न विशेषज्ञ डाक्टरसँग स्वास्थ्य सम्बन्धी विभिन्न विषयमा रहेर छलफल गर्छौँ। सँगै तपाईहरूलाई पनि विशेषज्ञ डाक्टरहरूसँग जोड्छौँ। आज हामी डाक्टर जसवन्त सिंहसँग कुराकानी गरिरहेका छौँ। अब लागौँ आजको विषयवस्तुतिर। डाक्टर साहब, दैनिक जीवनमा मानिसहरूले अपनाउन सक्ने सरल प्राकृतिक अभ्यासहरू के के हुन्?
दैनिक जीवनमा मानिसहरूले धेरै प्राकृतिक अभ्यासहरू अपनाउन सक्छ जसले गर्दा उसको स्वास्थ्य राम्रो हुँदै जान्छ। यसमा हाम्रो धेरै किसिमका अभ्यासहरू छन् जुन म तपाईहरूलाई बताउन गइरहेको छु। जस्तै हामीले मर्निङ रुटिनको रूपमा, बिहानको दिनचर्याको रूपमा तातो पानीमा मह कागती मिसाएर खान सक्छौँ। 10-15 मिनट मर्निङ टाइममा ब्रिदिङ एक्सर्साइज गर्न सक्छौँ र मर्निङको टाइममा सिम्पल स्ट्रेच वा योगा गर्न सक्छौँ। त्यस्तै हामीले आहार सम्बन्धी 50% कच्चा सलाद र फल खान सक्छौँ। दैनिक खानेकुरामा यो इन्क्लुड गर्यो भने हाम्रो स्वास्थ्य एकदमै राम्रो हुन्छ। तथा हामीले अत्याधिक चिनी, डिप फ्राइड फुडहरूको खाना कम गर्न सक्छौँ। तथा खानु अघि एक गिलास पानी पिउने बानी बसाल्यो भने पनि यसले डाइजेसनमा एकदमै राम्रो गर्छ। हामीले 10-15 मिनट बिहान घाममा बस्ने बानी बसाल्यो भने हाम्रो भिटामिन डीको पनि कमी पूर्ति हुन्छ र दिनको केही समय खुला हावामा बस्ने पनि बानी बसाल्नुपर्छ। त्यसले गर्दा हाम्रो शरीरमा अक्सिजनको लेभल राम्रो हुन्छ। तथा बिहान बेलुकाको समयमा वाक गर्ने बानी पनि एकदमै राम्रो हो। यसका साथसाथै हामीले राति 9-10 बजेसम्म सुतिसक्ने बानी पनि अपनाउनु पर्दछ तथा दिनमा 30 मिनट हिँड्ने बानी र पर्याप्त मात्रामा 2-3 लिटर पानी पिउने पनि बानी बसाल्नु पर्दछ। अरू पनि यस्ता धेरै किसिमका अभ्यासहरू छन् जसले गर्दा हामी स्वस्थ व्यक्ति बन्न सक्छौँ र यी अभ्यासहरू साना साना भए पनि यसको हाम्रो जीवनमा एकदमै ठुलो महत्त्वपूर्ण भूमिका छ।
कार्यक्रम स्वास्थ्यमा सरलीकरण तिलोत्तमा एफएम 96.4 मेगाहर्जको सहकार्यमा पाल्पामा रेडियो कुटुम्ब 97.8 मेगाहर्ज र सामुदायिक रेडियो जलजलाबाट सुन्न सक्नुहुनेछ। डाक्टर साहब, तपाईँको दृष्टिमा भविष्यको स्वास्थ्य प्रणाली कस्तो देखिन्छ? के यहाँ प्राकृतिक चिकित्साले मुख्य भूमिका खेल्छ?
वा आधुनिक चिकित्साको प्रणालीमा हालिमुहाली होला भनेर सोध्नु भएको छ।
भविष्यको स्वास्थ्य प्रणालीमा प्राकृतिक चिकित्साको भूमिका एकदमै इम्पोर्टेन्ट छ। अहिलेको समयमा इन्टिग्रेटिभ हेल्थ केयर, एलोप्याथी र नेचुरोप्याथी, आयुर्वेदा तथा एक्युपङ्चर, योगा सबै मिलेर काम गर्ने प्रणाली भएको छ। बिरामीलाई जहाँ जानुपर्छ त्यहाँ लैजानुभन्दा एकै अस्पतालमा सबै सेवा उपलब्ध भयो भने बिरामीको लागि पनि सहयोग पुग्छ। एलोप्याथी इमर्जेन्सी उपचारको लागि तथा नेचुरोप्याथी र योग दीर्घकालीन स्वास्थ्यको लागि दुवै एकैसाथ प्रयोग गर्न सकियो भने यसले स्वास्थ्यमा धेरै राम्रो असर पार्छ र स्वास्थ्य विज्ञानलाई राम्रो दिशातिर लैजान्छ। भविष्यमा स्वास्थ्य प्रणालीको लक्ष्य रोग लागेपछि होइन, रोगलाई लाग्नै नदिने हुन्छ। त्यसको लागि योगा, ध्यान, प्राकृतिक आहार, डिटक्स कार्यक्रम, लाइफस्टाइल मोडिफिकेसन अनिवार्य रूपमा भाग बन्नेछ। पर्सनलाइज्ड मेडिसिन प्रत्येक व्यक्तिको genetics, lifestyle, stress level, sleep pattern हेरेर अनुकूल उपचार दिइन्छ। यहाँ प्राकृतिक चिकित्सा धेरै अनुकूल हुन सक्छ, किनकि वान साइज फिट्स अल होइन, मतलब एउटै कुराले सबैलाई भेट्दैन। त्यही भएर व्यक्तिको प्रकृति हेरेर, उसको जेनेटिक, लाइफस्टाइल र स्ट्रेस लेभल हेरेर त्यसै अनुसार पर्सनलाइज उपचार दिन सकिन्छ। WHO को अनुसार पनि 2023देखि 2032को रणनीतिमा योग, प्राकृतिक चिकित्सा, एक्युपङ्चरलाई मुख्य स्थान दिइएको छ। ध्यान, योग, प्राणायाम, नेचुरोप्याथी काउन्सिलिङ भविष्यको मानसिक स्वास्थ्य प्रणालीको पनि आधार हुनेछ।
कार्यक्रम स्वास्थ्यमा सरलीकरण तिलोत्तमा एफएम 96.4 मेगाहर्जको सहकार्यमा पाल्पामा रेडियो कुटुम्ब 97.8 मेगाहर्ज र सामुदायिक रेडियो जलजलाबाट सुन्न सक्नुहुनेछ। डाक्टर साहब, तपाईँको दृष्टिमा आजका युवा पुस्ताले प्राकृतिक चिकित्सा शैली अपनाउनु कति जरुरी छ, नअपनाउँदा के कस्ता बेफाइदाहरू छन् भनेर सोध्नु भएको छ।
आजको युवा पुस्ता हाम्रो आउँदो र वर्तमानको आशा हो। यदि हाम्रो जीवनशैली खराब भयो भने हामीलाई विभिन्न रोगहरूबाट ग्रसित हुँदै जान्छौँ। युवा पुस्तालाई एकैचोटि ठुलो परिवर्तन भन्दा पनि दैनिक जीवनमा ससाना बानीमा सुधार ल्यायो भने भविष्यको स्वास्थ्य 90% सुधारिन्छ। सोसल मिडिया स्क्रोलिङको सट्टा 10 मिनट प्रकृतिमा बस्ने र यसो गरियो भने हाम्रो मानसिक तनाव पनि घटाउन सकिन्छ। यसका साथसाथै हामीले योगा र मनोरञ्जनका कार्यक्रमहरू पनि स्टार्ट गर्न सक्छौँ। यसले पनि युवा पुस्तालाई नराम्रो कुलत विचारहरूबाट फस्नलाई बचाउँछ र अहिलेको प्राकृतिक जीवनशैली युवा पुस्ताका लागि एकदमै इम्पोर्टेन्ट रहेको छ। त्यही भएर सासाना कुरादेखि परिवर्तन ल्याएर युवा पुस्ताले प्राकृतिक जीवनशैलीतर्फ जानु एकदमै आवश्यक छ।
डाक्टर साहब, तपाईँको अनुभवमा प्राकृतिक चिकित्साबाट निको भएका रोगहरू के कस्ता रोगहरू छन् बताइदिनु हुन अनुरोध गर्दछु भनेर लेख्नुभएको छ।
प्राकृतिक चिकित्साबाट इमर्जेन्सी रोग बाहेक सबै रोगको उपचार गर्न सकिन्छ। यसमा lifestyle disease related hypertension, diabetes, उच्च रक्तचाप जसलाई भनिन्छ, यी रोगहरूको उपचार सम्भव छ। म एउटा उदाहरण दिन गइरहेको छु। यसमा हामीसँग एउटा साइनसाइटिस र माइग्रेनको बिरामी आउनुभएको थियो, जसको मतलब पिनास पनि भन्ने बुझिन्छ। पिनासले गर्दा हाम्रो टाउको दुख्ने समस्या पनि आउँछ र उहाँलाई हामीले नेचुरोप्याथिक ट्रिटमेन्टमा स्टिम इन्हेल गरायौँ, जलनेतीको प्रयोग गऱ्यौँ र चिसो र तातोको सेक उहाँको घाँटी र टाउको पछाडिको भागमा दियौँ। उहाँको खानामा पनि सुधार गरियो र उहाँलाई स्ट्रेस म्यानेजमेन्टको लागि हामीले विभिन्न योगा, प्राणायाम तथा शिरोधाराको प्रयोग गऱ्यौँ। हामीले एक्युपङ्चरको पनि प्रयोग गऱ्यौँ र उहाँको हेडेक 2-3 दिनमै ठिक हुँदै गयो र अहिले उहाँको स्वास्थ्य एकदमै राम्रो भएको छ। यस्ता थुप्रै उदाहरणहरू छन् जसमा प्राकृतिक चिकित्साले एकदमै महत्त्वपूर्ण भूमिका खेलेको छ र पुरानोदेखि पुरानो समस्याहरूलाई राम्रो गरेको छ।
तपाईँ अहिले सुनिरहनु भएको छ तिलोत्तमा एफएम। तिलोत्तमा एफएमको सहकार्यमा कार्यक्रम स्वास्थ्यमा सरलीकरण पाल्पाको रेडियो कुटुम्ब 97.8 मेगाहर्ज र सामुदायिक रेडियो जलजला 96.4 मेगाहर्जबाट पनि सुनिरहनु भएको छ। हामी कार्यक्रममा अगाडि बढिरहेका छौँ। डाक्टर साहब, प्राकृतिक चिकित्साको महत्व कोभिड-19 पछि बढेको छ, किन?
प्राकृतिक चिकित्सा कोभिड-19 पछि स्वास्थ्यमा सुधार ल्याउने एकदमै उपयोगी कुरा बनेको छ। कोभिड-19 पछि धेरै मानिसहरूले थकान, कमजोरी, रोग प्रतिरोधात्मक क्षमता, श्वास प्रश्वास समस्या, मानसिक तनाव, पाचन समस्या जस्ता लक्षणहरू अनुभव गर्छन्। प्राकृतिक चिकित्साले यी सबै कुराहरूलाई स्वाभाविक रूपमा सुधार्न मद्दत गर्छ र यसलाई विस्तृत रूपमा भन्नुपर्दा हाम्रो इम्युनिटी बढाउँछ। पोस्ट कोभिड अवस्थामा हाम्रो शरीर एकदमै कमजोर हुन्छ। प्राकृतिक चिकित्सामा उपयोग हुने सनबाथ अर्थात् सूर्य स्नान, जल चिकित्सा र स्टिम इन्हेलेसनले हाम्रो शरीरलाई पुनः ऊर्जा दिन्छ र इम्युनिटीलाई सक्रिय बनाउँछ। यसका साथसाथै फोक्सो र लङ्सको सुधारमा पनि एकदमै प्रभावकारी छ। कोभिड पछि धेरैजनामा फोक्सो कमजोर हुन्छ र प्राकृतिक चिकित्साले प्राणायाम, भस्त्रिका, अनुलोम विलोम, कपालभाती र नेति क्रियाले हाम्रो सास फेर्ने क्षमता पनि राम्रो बनाउँछ। यसका साथसाथै थकान र कमजोरी पनि घटाउँछ। पोस्ट कोभिड अवस्थामा थकान एक प्रमुख समस्या हो। योग, ध्यान र आरामदायी आसनहरूले हाम्रो थकान, मस्क्युलर विकनेस र बडी स्टिफनेसलाई पनि सुधार गर्छ। यसका साथसाथै तनाव, चिन्ता र डिप्रेसनलाई पनि घटाउँछ। हाम्रो बडीलाई रिल्याक्सेसन थेरापीले पनि एकदमै राम्रो गर्छ र यसले मानसिक शान्ति दिन्छ। यसका साथसाथै पाचन प्रणालीमा पनि सुधार हुन्छ। कोभिड-19 ले हाम्रो पाचन प्रक्रिया बिगार्छ र हामीले प्राकृतिक उपचार लियो भने यसले हाम्रो डाइटलाई डिटोक्सिफाई गर्छ, फलफुल, तरकारीको रस दिन्छ, जसले गर्दा हाम्रो पाचन प्रणाली बिस्तारै सुध्रिँदै जान्छ। यसका साथसाथै शरीरमा रहेको र जमेको टक्सिनहरूलाई पनि हटाउँछ। हामीले भाप, एनिमा, लेमन हनी वाटर, निम्बु पानी र हर्बल डिटक्सहरूद्वारा शरीरलाई हल्का र शुद्ध बनाउँछौँ। निष्कर्षमा भन्नुपर्दा प्राकृतिक चिकित्सा कोभिड-19 पछि स्वास्थ्यमा सुधार ल्याउने अत्यन्त प्रभावकारी उपचार पद्धति भएको छ। यसले शरीर, मन र प्रतिरक्षा प्रणालीलाई पुनः सन्तुलनमा ल्याएर स्वस्थ जीवनतर्फ फर्काउँछ।
डाक्टर साहब, आम मानिसमा प्राकृतिक उपचारप्रति विश्वास किन यति धेरै बढेको छ?
आम मानिसमा प्राकृतिक उपचारप्रतिको विश्वास बढ्दै गइरहेको छ। यसको पछाडि गहिरो सामाजिक, सांस्कृतिक, मनोवैज्ञानिक र व्यावहारिक कारणहरू छ। तीमध्ये प्राकृतिकसँग जोडिएको जीवन दर्शन हो। मानिसहरूमा स्वाभाविक रूपमा ठान्छन् कि रोग प्रकृति विपरीत जीवनशैलीबाट हुन्छ र यसको समाधान पनि प्रकृतिमै छ। यो कुराहरू हाम्रो पुरानो ग्रन्थ र जीवन दर्शनहरूमा छ र यसले गर्दा मानिसहरूमा अहिले पनि विश्वास छ कि प्राकृतिक उपचारबाट हाम्रो रोगहरू सन्चो हुँदै जान्छ र प्राकृतिक उपचारमा दुष्प्रभावको पनि एकदमै कमी हुन्छ। औषधिको तुलनामा प्राकृतिक उपचारले साइड इफेक्ट लगभग नगण्य देखिन्छ र यसले मानिसलाई आत्मविश्वास पनि दिलाउँछ कि औषधिको बिना प्रयोगबाट हामीले लाइफस्टाइल मेन्टेन गरेर स्वास्थ्य राम्रो गर्न सक्छौँ र भविष्यमा हामीलाई कुनै पनि साइड इफेक्ट हुँदैन। यसका साथसाथै शरीरले आफै निको हुन पनि सहयोग गर्ने विधि हुन्छ। शरीरको एउटा हिलिङ पावर हुन्छ, जसले गर्दा हामीले प्राकृतिक चिकित्साबाट शरीरलाई त्यस्तो स्थानमा पार्छौँ जसले शरीरलाई आफै बलियो र रोगलाई बिस्तारै हटाउँदै जान्छ। यसले जीवनशैली परिवर्तनमा पनि एकदमै जोड दिन्छ। आजकलको हाम्रो जीवनशैली एकदमै खराब भएको छ र प्राकृतिक चिकित्साले व्यक्तिहरूको जीवनशैली सुधारेर उसको जीवनमा एकदमै राम्रो प्रतिफल दिन्छ। त्यसैले गर्दा पनि यसको सम्भावना र प्रचार बढ्दै गएको छ। प्राकृतिक उपचार उपयोग गरेको व्यक्तिले अनुभव साझा गर्दा पनि छिमेकीले निको भयो, त्यसैले हामी पनि गर्छौँ भन्ने भावना पनि हुन्छ। त्यसैले गर्दा माउथ टु माउथ पनि यसको प्रचार धेरै बढ्दै गएको छ। समग्र उपचारमा भन्दाखेरि होलिस्टिक हिलिङको पनि अहिले धेरै प्रयोग भइरहेको छ। यसमा हामीले मोडर्न मेडिसिन सँगसँगै प्राकृतिक उपचार पनि बढाउँदै गएको छौँ र प्राकृतिक उपचारमा महँगा औषधि भन्दा पनि हामीले प्राकृतिक तरिकाबाट उपचार गर्ने हुन्छौँ। त्यही भएर हामीलाई सस्तो र स्थायी रूपमा पनि समाधान पाइन्छ।
अर्को प्रश्न छ, महिलाहरूमा हुने समस्या PCOS अथवा अनियमित महिनावारी, मेनोपज र बाँझोपनका साथमा प्राकृतिक चिकित्साको कस्तो विकल्प होला, यसमा कस्तो खालको उपचार होला, उपचार सम्भव छ कि छैन भनेर प्रश्न सोध्नु भएको छ।
PCOS भनेको बेसिकली पोलिसिस्टिक ओभरियन सिन्ड्रोम भनिन्छ। यसमा हाम्रो इन्सुलिन रेजिस्टेन्स बढ्छ र यसमा हाम्रो हार्मोनलको इम्ब्यालेन्स हुन्छ। त्यही भएर प्राकृतिक चिकित्साको थ्रुबाट हामीले बडीलाई डिटक्स गरेर राम्रो अवस्थामा पुर्याउन सक्छौँ। यसमा हामीले नेचुरल डाइट, स्ट्रेस म्यानेजमेन्ट र वेट म्यानेजमेन्ट गरेर PCOSका समस्याहरूलाई समाधान गर्न सक्छौँ। यसका साथसाथै अनियमित महिनावारी हुने इरेगुलर पिरियडमा पनि प्राकृतिक चिकित्सा एकदमै महत्त्वपूर्ण छ। अनियमित महिनावारी हुनुको मुख्य कारणहरू स्ट्रेस, थाइरोइड डिसफङ्सन र लो न्युट्रिसन हुन्छ। प्राकृतिक चिकित्सामा हामीले योगा, प्राणायाम र हाइड्रोथेरापीको प्रयोग गरेर पेल्भिकमा ब्लड फ्लो सुधार गरिन्छ र नेचुरल रूपमा आइरन रिच डाइटको प्रयोग गर्छौँ, जसमा चुकुन्दर, अनार र मेथी पर्दछ। यसका साथसाथै हामीले वाटर थेरापीमा हिप बाथ पनि दिन्छौँ र यसले गर्दा हाम्रो गर्भाशय र हाम्रो पेल्भिक एरियामा ब्लड सर्कुलेसनको सुधार हुन्छ। र यसका साथसाथै हामीले स्लिप साइकल पनि एकदमै करेक्ट गर्ने प्रयास गर्छौँ, जसले गर्दा हाम्रो हर्मोनहरू पनि ब्यालेन्स हुन्छ। यसका साथसाथै मेनोपज भनेको प्राकृतिक चिकित्सामा एकदमै राम्रो उपचार छ। यसमा चाहिँ हर्मोन कम हुँदाखेरि हामीले निन्द्रा नलाग्ने, चिडचिडापन, जोर्नीको दुखाइ र पेट फुल्ने समस्याहरू आउँछ। प्राकृतिक चिकित्सामा हामीले योग अभ्यासमा बद्ध कोणासन, सेतु बन्धासन र कुलिङ हाइड्रोथेरापीमा spinal bath, neutral spinal bath र मुडलाई स्टेबलाइज गरेर उपचार गर्छौँ। यसका साथसाथै डाइट थेरापीमा हामीले सोयाबिन, अल्सी र क्याल्सियम रिच फुडहरू प्रोभाइड गर्छौँ। यसका साथसाथै मसाज थेरापीमा शरीरलाई शान्त राख्ने र स्लिपमा सुधार गरेर राम्रो अवस्थामा पुर्याइन्छ। र महिलाहरूमा हुने हाइपो र हाइपर थाइरोइडिजम पनि एकदमै बढ्दैछ। यसमा चाहिँ हामीले नेचुरोप्याथीको थ्रुबाट मेटाबोलिजमलाई बुस्ट गरेर, स्ट्रेस म्यानेजमेन्ट गरेर र गट हिलिङ गरेर हामीले राम्रो गर्न सक्छौँ। गट हिलिङ भनेको शरीरको पेटको स्वास्थ्य राम्रो हुन्छ। यसमा हामीले नेचुरल प्रोबायोटिक र फाइबर रिच फुडहरू प्रोभाइड गर्छौँ। अर्को हाम्रो प्रजनन क्षमतामा पनि सुधार गर्न सकिन्छ, जसमा पेल्भिकमा ब्लड फ्लो गरेर, हाम्रो सामान्य जीवनमा हुने स्ट्रेसलाई रिडक्सन गरेर र हाम्रो ओभ्युलेसन प्रक्रियामा सुधार गरेर तथा हार्मोनको ब्यालेन्स गरेर हामीले प्राकृतिक चिकित्साबाट यी रोगहरूको उपचार गर्न सक्छौँ। यी सबै लाइफस्टाइल बेस्ड डिसअर्डरहरू हुन् र हामीले लाइफस्टाइल अर्थात् हाम्रो जीवनशैली सुधार गरेर यी सबै रोगहरूलाई उपचार गर्न सकिन्छ। त्यसैले नेचुरल थेरापी महिलाहरूको लागि सुरक्षित र प्रभावकालीन र दीर्घकालीन समाधान हो।
डाक्टर साहब, समाज र सरकारले प्राकृतिक चिकित्सामा प्रवर्धन गर्नको लागि के कदम चाल्न सक्छ भनेर प्रश्न सोध्नु भएको छ।
समाज र सरकारले प्राकृतिक चिकित्सा प्रवर्धन गर्न धेरै महत्त्वपूर्ण कदम चाल्न सक्छ। यी कदमहरूले देशको स्वास्थ्य, साक्षरता, प्रतिरोधात्मक स्वास्थ्य, जीवनशैली, मनोविज्ञान र उपचार पहुँच दुवैमा ठूलो परिवर्तन ल्याउन सक्छ। सरकारले केही ऐन र कदमहरू चाल्न सक्छ जसले गर्दा प्राकृतिक चिकित्सालाई धेरै महत्त्वपूर्ण भूमिका हुन्छ, जस्तै राष्ट्रिय प्राकृतिक स्वास्थ्य नीति निर्माण गर्ने। यसमा नेचुरोप्याथी, योग समायोजन गर्ने स्पष्ट नीति बनाउनु पर्दछ तथा निशुल्क वा कम शुल्कमा नेचुरोप्याथी ओपिडीहरू पनि सञ्चालन गर्नुपर्ने हुन्छ। यसका साथसाथै सरकारी बिमा योजनामा प्राकृतिक उपचार पनि समावेश हुनुपर्दछ। यसमा yoga therapy, hydrotherapy, diet therapy जस्ता सेवा बिमा कभरेजमा राख्यो भने यसले आम जनसमुदायमा पनि एकदमै ठुलो असर पार्छ।
यसका साथसाथै दीर्घ रोगहरूको नियन्त्रणमा पनि नेचुरोप्याथीलाई प्राथमिकता दिन सकियो भने यसले राम्रो गर्छ। यसमा डायबिटिज, बीपी, मोटोपन, थाइरोइड, अनिन्द्रा जस्ता जीवनशैली सम्बन्धी रोगहरूमा पनि हाम्रो सरकारले प्राकृतिक चिकित्सालाई महत्त्वपूर्ण योगदान दिनुपर्दछ। यसका साथसाथै स्कुल कलेजमा योग तथा स्वास्थ्य शिक्षा अनिवार्य रूपमा संलग्न गराउनु पर्दछ र कम्युनिटी वेलनेस सेन्टर महानगर गाउँपालिकामा पनि हाम्रो सासाना लेभलमा कम्युनिटीको रूपमा योग तथा ध्यानका कुराहरूलाई अगाडि बढाउनु पर्दछ। हाम्रो समुदायमा योग कक्षा सञ्चालन गरियो भने यसले वरिपरिका मान्छेहरूमा योग तथा प्राकृतिक चिकित्साप्रति जनचेतना जगाउन एकदमै महत्त्वपूर्ण भूमिका खेल्छ। हामीले आफ्नो कम्युनिटीमा पनि हर्बल गार्डनहरू लगाउन सक्छौँ। स्थानीय रूपमा पाउने जडीबुटी, औषधिको बोटबिरुवाहरूको प्रयोग गर्न सक्यो भने यसले एकदमै राम्रो हुन्छ। यसमा इक्जाम्पलको लागि हामीले तुलसी, एलोभेरा जस्ता कुराहरूलाई लिन सक्छौँ। यो हाम्रो लोकली पाउने जडीबुटीहरू हो। यसका साथसाथै कहिलेकाहीँ हामीले फ्री स्ट्रेस कम्युनिटी कार्यक्रमहरू पनि सञ्चालन गर्न सक्छौँ र महिलाहरूको लागि विशेष स्वास्थ्य कक्षा पनि स्टार्ट गर्न सक्छौँ र सोसल मिडिया मार्फत पनि हामीले प्राकृतिक जीवनशैलीलाई जोड दिन सक्छौँ। प्राकृतिक चिकित्सा केवल उपचार होइन, रोग नहोस् भनेर शरीरलाई बलियो बनाउने एउटा विज्ञान हो। त्यसैले सरकार, समाज र स्वास्थ्य संस्थाले मिलेर यी कदमहरू उठायो भने नेपालमा लाइफस्टाइल डिजिज अत्याधिक रूपमा घट्न सक्छ र स्वास्थ्य खर्च पनि कम हुन्छ। साथसाथै जनस्वास्थ्यमा दीर्घकालीन र सकारात्मक परिवर्तन आउँछ।
कार्यक्रम स्वास्थ्यमा सरलीकरण तिलोत्तमा एफएम 96.4 मेगाहर्जको सहकार्यमा पाल्पामा रेडियो कुटुम्ब 97.8 मेगाहर्ज र सामुदायिक रेडियो जलजलाबाट सुन्न सक्नुहुनेछ। डाक्टर साहब, आजको कार्यक्रमको अन्तिम अन्तिमतिर आइसकिएको छ। कार्यक्रम सुनेर बसिरहने श्रोताहरूलाई के भन्न चाहनुहुन्छ?
धन्यवाद नारायणजी। हाम्रो समाजमा प्राकृतिक उपचारको महत्त्व हामीले बिस्तारै बुझ्दै जानुपर्छ र औषधिहरू छोड्दै प्राकृतिक औषधितर्फ हाम्रो ध्यान आकर्षण हुनुपर्दछ। अहिलेको भविष्यको औषधि भनेको हाम्रो प्रकृति हो। प्राकृतिक चिकित्सा मानिस र प्रकृति बीचको सम्बन्ध पुनः स्थापना गर्ने एउटा पद्धति हो। यो सुरक्षित, सस्तो र स्थायी स्वास्थ्य प्रणालीको पनि आधार हो। अब समय आएको छ हामी सबैले प्राकृतिक जीवनशैली अपनाउने र अरूलाई पनि प्रोत्साहन गर्ने। विश्व स्वास्थ्य सङ्गठनले पनि इन्टिग्रेटिभ मेडिसिनको विकासलाई प्राथमिकता दिइरहेको छ। यो भनेको हामीले प्राकृतिक चिकित्सा र योगलाई आधुनिक उपचार सँगसँगै लग्ने एउटा प्रोसेस हो। आधुनिक उपचार र प्राकृतिक चिकित्सा एकैसाथ मिलेर चल्ने इन्टिग्रेटेड हेल्थ केयर मोडेल भविष्यको स्वास्थ्य प्रणालीको केन्द्र बन्नेछ र व्यक्तिगत जीवनशैलीलाई वैज्ञानिक रूपमा सुधार गर्न प्राकृतिक चिकित्सा मुख्य आधार बनेको छ। त्यसैले हामी सबैले प्राकृतिक चिकित्सालाई एकदमै जोड दिनुपर्छ र आफ्नो स्वास्थ्यमा राम्रो गर्दै, सरलीकरण गर्दै अगाडि जानुपर्दछ। आज प्राकृतिक चिकित्साको बारेमा तपाईँले यी कुराहरू राख्ने मौका दिनुभएकोमा, यसका साथसाथै रेडियो कार्यक्रम सुनेर बस्नुभएको सम्पूर्ण श्रोताहरूलाई पनि धन्यवाद व्यक्त गर्न चाहन्छु र तपाईँहरूले प्राकृतिक जीवनशैली अपनाउनुहुन्छ भन्ने आशा व्यक्त गर्दछु। यसका साथसाथै कार्यक्रम स्वास्थ्यमा सरलीकरण लिएर आउने तिलोत्तमा एफएम 96.4 मेगाहर्जको सहकार्यमा र पाल्पामा रेडियो कुटुम्ब 97.8 मेगाहर्ज र सामुदायिक रेडियो जलजला 96.4 मेगाहर्जलाई पनि धन्यवाद व्यक्त गर्न चाहन्छु र हाम्रो कार्यक्रम प्रायोजक दीर्घायु हस्पिटल प्राली मणिग्रामलाई पनि एकदमै धन्यवाद व्यक्त गर्न चाहन्छु। अन्त्यमा फेरि पनि कार्यक्रम सुनिराख्नु भएको श्रोताहरूलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। धन्यवाद।
आजको विषयवस्तु तपाईहरूले सुनिसक्नु भएको छ। तिलोत्तमा एफएम रेडियो कुटुम्ब र सामुदायिक रेडियो जलजलाबाट जस जसले सुन्नुभयो सबैलाई धन्यवाद दिँदै साथसाथै दीर्घायु हस्पिटल प्राली मणिग्रामलाई पनि धन्यवाद व्यक्त गर्दै म कार्यक्रम प्रस्तोता नारायण पाण्डे बिदा हुन चाहन्छु। धन्यवाद।